यो शब्दमा पनि यति तागत हुने गर्दछ। एउटा शब्द जो हामी कसैलाई भन्ने गर्दछौँ त जो जिन्दगीभरिको लागि टुट्ने गर्दछ र त्यही शब्द कसैलाई भन्यो भने उसको खुसीले त्यो सगरमाथा छुने गर्दछ। यसैसँग सम्बन्धित एउटा सत्य कथा लिएर आएको छु, अन्तिमसम्म सुनेर पक्कै साथ दिनुहोला। आफ्नो घरको नजिकैको स्कुलमा पढ्ने त्यो बच्चा सधैँजसो आज पनि स्कुलबाट घर आयो। तर आज ऊ घर आउँदा उसको हातमा एउटा चिठी थियो जुन स्कुलका शिक्षकले दिनुभएको थियो र त्यो चिठी उसको आमालाई दिन भनिएको थियो। जब उसले त्यो चिठी आफ्नो आमालाई दियो र उसको आमाले पढ्न लागिन् त उनको आँखाबाट आँसु बग्न थाल्यो। त्यो देखेर त्यो बच्चाले भन्यो, यो चिठीमा के यस्तो लेखिएको छ भनेर। तब उसको आमाले जोरसँग आवाज लगाएर त्यो चिठी पढिन् जहाँ लेखिएको थियो, हामी धेरै खुसी छौँ, तपाईँको बच्चामा यति धेरै ट्यालेन्ट छ जसको लागि हाम्रो स्कुलमा त्यति ट्यालेन्ट शिक्षकहरू नभएकोले तपाईँ आफ्नो बच्चालाई आफ्नो घरमा राखेर पढाउनुहोस् भन्दै उनले त्यो आफ्नो बच्चालाई गला लगाइन्। घरमा आमाको सहयोग र आफ्नो मेहनत, हर क्षेत्रको खोज अनुसन्धानबाट त्यो बच्चा एक दिन विश्वको चर्चित ठुलो वैज्ञानिकको रूपमा चिनिए। उनले धेरै चिजहरू पत्ता लगाए जो हामी दैनिक जीवनमा प्रयोग गर्दै आएका छौँ। जब एक दिन ती मानिस आफ्नो घरमा केही कुरा खोज्ने क्रममा त्यो चिठी उनको हातमा पर्यो, जुन चिठी उनलाई सानोमा स्कुलबाट मिलेको थियो आफ्नो आमालाई दिन भनेर। त्यो चिठी हो, त्यही चिठी खोलेर उनले फेरि पढ्न लागे जहाँ लेखिएको थियो, तपाईँको बच्चा मानसिक रूपमा अशक्त छ, हामी हाम्रो स्कुलमा राखेर यसलाई पढाउन सक्दैनौँ, त्यसैले तपाईँको बच्चालाई आफ्नो घरमा राखेर हेरचाह गर्नुहोस्। जब ती मानिसले त्यो चिठी पढे उनको आँखाबाट आँसु रोकिएको थिएन। पक्कै पनि साथी हो, हामी भन्ने गर्दछौँ नि कुनै शब्दमा के नै हुन्छ, तर त्यही शब्दमा त्यति धेरै शक्ति हुने गर्दछ जसले हामीले कल्पना नगरेको कुरालाई पनि पुरा गरिदिने गर्दछ। जुन बेला त्यो स्कुलको चिठीमा जे लेखिएको थियो त्यही कुरा उनको आमाले पढेको भए सायद उनको नाम आज यो दुनियाँको मुख मुखमा हुने थिएन। हो साथी हो, ती बच्चा थिए थोमस एडिसन, जसलाई सानोमा मानसिक कमजोर भएको बच्चा भनेर पनि भन्न गरिन्थ्यो र उनलाई 6 वर्षको उमेरमा स्कुलबाट निकालिदिएको थियो, जुन मानसिक अवस्था कमजोर छ भनेर। पक्कै पनि साथी हो, हिम्मत, सोच र जोस हुनुपर्दछ। हाम्रो हातमा सबै कुरा हुने गर्दछ, हाम्रो चाहना हुनुपर्दछ, त्यो लक्ष्य हामी पक्कै पनि पुरा गर्न सक्नेछौँ। साथीहरू, आजको मेरो यो छोटो मिठो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्, ताकि म यस्तै जीवन उपयोगी र ज्ञानमूलक भिडियोहरू दैनिक रूपमा तपाईँ माझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै जीवन उपयोगी विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।